ए गुण्डाको ट्याग नदेऊ है, गुण्डाको ट्याग नदेऊ है।
हप्ता देखाउनुहुन्छ,
म एउटा समाजसेवी हो होइन, मैले समाजसेवी हो, मैले हजारौँ हजारौँ म के भन्छ समाजसेवी गरिसकेको छु होइन।
हप्ता पुरानो मान्छे देखिन्छ तपाईँलाई देखेर त होइन।
बिर्खे भाइलाई नगर्नु सकेको अवस्था अर्कै हुन्छ, तर मैले क्यामेरामा आएर कहिले पनि तपाईँको त्यो थोत्रो क्यामेरामा उभिएर म यसरी के भन्छ 10,000 5,000 1,000 दिएर चाहिँ चन्डा के भन्छ त्यो करप ज्याप त्यो ल्याएर चाहिँ त्यसलाई चौकीमा हाल्नुपर्छ होइन।
हेर्दैमा गुन्डाको नाइके जस्तै
अब यो त्यो एउटा सञ्चिता बहिनीलाई पनि आरोप लगाउने चाहिँ के हो कसो, उनीहरू फिल्म शैलीमा चाहिँ एक्टिङ गरेर चाहिँ दुनियाँ दिवानासँग लुट चाहिँ चन्डाको नाममा धन्दा गरेको हो कि? मैले त्यो भाइलाई म भेटेँ भने मै करप ज्याप पार्छु क्या, मै छोड्दिनँ।
के गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस् होइन, के गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरै नसोध्नुहोस्।
के गर्नुहुन्छ?
मैले सक्ने चाहिँ गर्ने हो, कानुन प्रक्रियामा गएर लगेर गर्ने उभ्याउने हो कि ठिङ्ग्रिङमा उभ्याउने हो कि के गरेर हुने हो कि, म त्यो भाइलाई मात्र भेटौँ न, म के गर्छु मलाई मात्र थाहा छ क्या। त्यस्तो गर्नु हुने नि, एउटा सजेसन गर्ने कुरा ठुलो कुरा होइन क्या, गर्नु कुरा नल्याउनुहोस्, सजेसन दिनु पनि ठुलो कुरा हो।
त्यो ठिक हो।
नेगेटिभ बिर्खे भाइको बारेमा सञ्चिता बहिनीको बारेमा बोल्दै थिएँ, तर फर्स्ट हात त पत्रकारको पनि हो, यो उचालेरै त्यो गराएको जस्तो लाग्दैछ। यो दुनियाँ दिवाना त्यो कागती आँखामा निचारेर दुनियाँ के भन्छ प्याजको जुस निकालेर आँसु बगाएर होइन, त्यो के भन्छ रङ घोलेर मुखमा पुचुचु निकालेको उ गरेको हातभरि उ गरेको देखाएर दुनियाँ दिवाना एउटा के भन्छ सामाजिक संस्थामा के 10 नङ्ग्रा खियाएर खुन पसिना बगाएको देश विदेशमा सम्पूर्ण मित्रहरू साथीहरू चाहिँ बसेर चाहिँ पब्लिकहरू चाहिँ चन्दा ल्याउनुलाई तपाईँहरूको भूमिका हो कि?
यहाँ
कसलाई के थाहा त नि, कसलाई के थाहा त? एकदम बाँच्नै गाह्रो डिप्रेसनमा गयो भनेर चाहिँ मिडियामा आइरहेछ। रोना ढोना त्यो अझ थपेको छ क्या सञ्चिता बहिनीले चाहिँ, झन् रोना ढोना सब थपेको छ, झन् अझ उनीहरूको त एउटा अभिनय चाहिँ लम्बिँदै गइरहेछ क्या होइन।
मान्छे त हराएको छ, नेपाली जनताहरू त हराएको छन्। एउटा डकुमेन्ट हराउनु सिम्पल कुरो होइन भने तपाईँले कसरी बुझिराख्नु भएको छ?
ए बाबा, कस्ता कस्ता डकुमेन्ट हराएर उ गरेर त के भन्छ एउटा रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। तपाईँ आफै कोल्याप्स हुनु त तपाईँको त्यो जन्मथलोमा खोज्नु जाँदैन, तपाईँ के छ भनेर को मान्छे कस्तो मान्छे भने जब यस्तो अब वास्तविक अब कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूकै सामाजिक सञ्जालबाट तपाईँकै मिडियाबाट विभिन्न चाहिँ यो बिर्खे भन्ने एउटा भाइ र एउटा सञ्चिता कि समथिङ बहिनीको चाहिँ टोल बनाएर विभिन्न मिडिया मार्फत चाहिँ थाहा पाइयो र अहिले जति पनि सामाजिक सञ्जालमा फैलिरहेछ, अखबारहरू हरेक कुराहरू फैलिरहेछ। अनि एक्कासी आरोप लाउने हिसाबले नै तपाईँले सुरुमा इन्टरभ्यू सोधिदिनुहुन्छ, यसको चाहिँ खण्डन गर्ने कसरी हो होइन?
अब कसरी गर्नुहुन्छ त? अब तपाईँहरू कलाकार एउटा कलाकारकै एकजना व्यक्ति भनौँ न, तपाईँहरूकै इष्टमित्र साथीभाइकै मध्ये त पर्यो कलाकार भने
होइन, यस्तो कलाकार त अब उहाँ विभिन्न म्युजिक भिडियोमा चाहिँ मोडलिङ गर्नुभएको रहेछ। मैले पनि भर्खर मात्र थाहा पाएको यो कलाकार भाइ रहेछ भनेर।
होइन, त्यो ठिक हो कि होइन त भन्नु त तपाईँले कसरी हेर्नुभयो?
यो चाहिँ एकदम होइन एकजनाले एकजना बिराउने शाखा पिराउने भने जस्तै होइन, उनले चाहिँ हरेक कुराहरू चाहिँ विभिन्न चाहिँ के भन्छ एक्टिभिटिजहरू देखाएर चाहिँ एउटा के भन्छ चन्डाको नाममा धन्दा चाहिँ गरेको देखिन्छ। यो त सबै सरस्वती हेर्दाखेरि चाहिँ मिडियाको हात पनि हो जस्तो पनि देखिन्छ, बा त या त तपाईँको पनि हात हुनसक्छ है जस्तो पनि लाग्न थाल्यो पत्रकारज्यू, अघि तपाईँको कुराले गर्दाखेरि।
मिडियाको हात कसरी?
त्यसले गर्दाखेरि उनले चाहिँ विभिन्न चाहिँ अब सुनिन्छ विभिन्न कागती निचाडेर पनि आँसु निकालेर चाहिँ उ गरेको भन्छन् होइन। र उनले चाहिँ अब के युज गरेर थाहा छैन, बा प्याजै चाहिँ आँखाभरि बनाएर चाहिँ त्यो आँसु निकालेको हो कि होइन। उता एउटा चाहिँ कलाकार भन्दा पनि महाकलाकार चाहिँ एउटा चाहिँ ट्याग दिनुपर्ने जस्तो देखेको रहेछ मेरो विचारमा।
तपाईँहरूलाई पनि बिर्खाको शुभकामनाले जिते।
कलाकारको नाममा एउटा कलङ्क बनेर आएको छ होइन। उनले त्यस्तो अब एउटा चाहिँ कलाक्रियाहरू देखाउँदाखेरि अरू कलाकारहरू चाहिँ एकदम ह्याम्पर परिरहेछ। यो त महाकलाकार रहेछ क्या, हाम्रो राजेश हमालजी भन्दा पनि महा टप कलाकार जस्तो देख्यो, महानायक जस्तै महाकलाकार देखेको छ। यो त निष्पक्ष तरिकाले होइन एकदमै को पीडित को नपीडित होइन चाहिँ एक के भन्छ एउटा चाहिँ निष्पक्ष तरिकाले छानबिन गरोस् पुलिस प्रशासनले होइन। भोलि दिनमा चाहिँ अरू साँच्चीकै दुखी पीडितले चाहिँ के भन्छ सहयोग नपाउने अवस्था देखेको छ क्या। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको मिडिया मार्फत सकेसम्म छानबिन गरोस् होइन।
तपाईँहरूलाई तपाईँहरूलाई मुख देखाउन पनि लाज हुनुभयो है, के काम गर्छस् भन्दा कलाकार भन्ने पनि लाज हुनुभयो है यति बेला।
लाज भन्दा पनि महालाज हो के, महालाज हो।
अहिले मास्क पनि लाउनु भएको थियो, चस्मा त लाएरै बसिराख्नु भएको छ आज इन्टरभ्यूमा पनि। अहिले चस्मा मास्क टक्क लाएर आउनु भएको थियो, मुख देखाउन लाज भएर त होला नि होइन बाटोमा।
यस्तो छ अब के भन्ने अब तपाईँलाई होइन, मास्क अब के भन्छ लगाएर बोलेर चाहिँ यो गरौँ भन्ने जस्तो लागेको थियो, तर मास्क खोल्नुपर्छ भन्नु एकछिनमा म चस्मा पनि खोल्दिनँ, तर केही छैन होइन। उनले त्यो गल्ती काम गर्यो भन्दैमा हामी गल्ती काम गरेर हिँडिन्न होइन।
अनि तपाईँले अघि एकजनाले गर्दा सबैलाई असर भयो,
असर त हुन्छ नि डेफिनेटली होइन। एउटा चोर एउटा के भन्छ गल्ती गर्छ, एउटा चोर हुन्छ, सबै चोर लगाए जस्तो भएन त नि सम्पूर्ण यो कलाकार क्षेत्रमा। यो त अरू त होइन, तपाईँको यो कलाकर्मी सङ्घले चाहिँ एउटा चाहिँ करप ज्याप ल्याएर चाहिँ त्यसलाई चौकीमा हाल्नुपर्छ होइन। अब यो त्यो एउटा सञ्जिता बहिनीलाई पनि आरोप लगाउने चाहिँ के हो कसो, उनीहरू फिल्म शैलीमा चाहिँ एक्टिङ गरेर चाहिँ दुनियाँ दिवानासँग लुट चाहिँ चन्दाको नाममा धन्दा गरेको हो कि होइन। मैले मात्र भनेको होइन, अरू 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 यो सामाजिक सञ्जालमा पनि अखबार त्यस्तो फैलिरहेको अवस्था छ होइन। त्यस्तो चाहिँ नगरिदियोस् होइन। मैले त्यो भाइलाई म भेटेँ भने मै करप ज्याप पार्छु क्या, मै छोड्दिनँ।
के गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ?
हेर्नुहोस् होइन, के गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरै नसोध्नुहोस्। मैले सक्ने चाहिँ गर्ने हो, कानुन प्रक्रियामा गएर लगेर गर्ने उभ्याउने हो कि ठिङ्ग्रेमा उभ्याउने हो कि के गरेर हुने हो कि, म त्यो भाइलाई मात्र भेटौँ न, म के गर्छु मलाई मात्र थाहा छ क्या। त्यस्तो गर्नु हुने नि, एउटा सजेसन गर्ने कुरा ठुलो कुरा होइन क्या, गर्नु कुरा नल्याउनुहोस्, सजेसन दिनु पनि ठुलो कुरा हो होइन।
त्यति
गर्छु भनेर के भन्छ मार्छु नि भनेको छ र छैन नि होइन।
छैन।
त्यसलाई सजेसन है, आइन्दादेखि यस्तो काम नगर, तिमी हट्टाकट्टा छौ, एउटा पाखुरा भएको मान्छे गरेर खाऊ, खनेर हलो जोटेर खाऊ, या त गरेर खाऊ, या कलाकार क्षेत्रमा लागेको मान्छे कलाकार क्षेत्रमै चाहिँ गर्नु भन्नु खोजेको मैले होइन।
अनि अल्सर त भएको त
केही त्यो त्यसरी झुट बोली बोली दुनियाँ दिवाना नाटक गरी गरी चाहिँ त्यो के भन्छ रङ घोलेर मुखमा हालेर चाहिँ के भन्छ चन्दाको नाममा धन्दा गरेर हुन्छ।
अनि तपाईँको हस्पिटल त गाह्रै छ नि त उनी भने अल्सर भए जस्तो देखिन्छ भने त डक्टर आयो त।
गएको चाहिँ मैले पनि देखिसकेको छु। उता क्यान्सर हस्पिटल चाहिँ विजय देउजा के समथिङ कपुर उनले पनि चाहिँ त्यहाँ चाहिँ सर्च गर्नु गरेको इन्भेस्टिगेसन गर्नु गएको रहेछ नि त त्यहाँ क्यान्सर हस्पिटलमा।
सङ्कचले होला, सङ्कचले होला।
तर त्यहाँ हेर्दाखेरि रिपोर्टहरू देख्दाखेरि एकचोटि 1700-1800 बिल पे गरेको छ अरे, ऊ गरेको छ, त्यो एक दुईवटा बिलहरू चाहिँ देखिरहेको थियो, ऊ गरिरहेको थियो। त्यसरी गरेर हुन्छ होइन। क्यान्सर पीडितहरू लाखौँ ढलिरहेको छ, उ गरिरहेको छ, उनीहरूले एउटा चाहिँ के भन्छ पानी खाने औषधिको कुरा नगरौँ, किमोको कुरा नगरौँ, पानी खाने चाहिँ अवस्था छैन। अरू के भन्छ साँच्चीकै बिरामीहरू भएको छन्।
तपाईँको अल्सर भए जस्तो देखिन्छ त डक्टरले नै भने त, अल्सर पछि त क्यान्सर हुने होइन भने काका।
चेक गर्नु खै त क्यान्सर यो भएको भनेर चाहिँ के भन्छ टोप लाउनु पऱ्यो नि त, त्यहाँको चाहिँ मेन हस्पिटलले चाहिँ टोप लगाइदिनु पऱ्यो नि त होइन।
क्यान्सर भएपछि सहयोग उठाउने हो कि क्यान्सर नहुनै हुनै नदिनको लागि सहयोग उठाएर उपचार गर्ने हो त?
त्यो त एउटा बाहना मात्र जस्तो लाग्यो, बाहना मात्र जानु, त्यत्रो हट्टाकट्टा मान्छेले त्यत्रो गर्नु आवश्यकतै थिएन नि होइन।
न उहाँले इन्डिया नै गएर चेक जाँच गर्नुभयो कि ब्लड क्यान्सर भएर विषो भयो कि अथवा अरू उपचार।
त्यो त आफूमा केही विकनेस छ क्या, त्यो मान्छेसँग आफूमा केही विकनेस छ। सिधै चाहिँ विभिन्न मिडियाकर्मीहरूले चाहिँ के भन्छ ऊ फोन गर्दाखेरि सबै डकुमेन्ट हरायो भनेर चाहिँ बाहना बनाएको छ। अब त्यो एउटा सञ्चिता बहिनीले पनि के के भने मलाई उनले गर्दाखेरि मलाई एकदम बाँच्नै गाह्रो, डिप्रेसनमा गयो भनेर चाहिँ मिडियामा आइरहेछ। रोना ढोना त्यो अझ थपेको छ क्या सञ्चिता बहिनीले चाहिँ, झन् रोना ढोना सब थपेको छ, झन् अझ उनीहरूको त एउटा अभिनय चाहिँ लम्बिँदै गइरहेछ क्या होइन।
मान्छे त हराएको छ, नेपाली जनताहरू त हराएको छन्, एउटा डकुमेन्ट हराउनु सिम्पल कुरो होइन भने तपाईँले कसरी बुझिराख्नु भएको छ?
ए बाबा, कस्ता कस्ता डकुमेन्ट हराएर उ गरेर त के भन्छ एउटा रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ, रेकर्ड हुन्छ। तपाईँ आफै कोल्याप्स हुनु त तपाईँको त्यो जन्मथलोमा खोज्नु जाँदैन, तपाईँ के छ भनेर को मान्छे कस्तो मान्छे भने जब डकुमेन्ट भन्नुहुन्छ डकुमेन्ट हराओस् जेसुकै हो, तर तपाईँको यथार्थ जन्मस्थानमा गएर खोज्यो भने तपाईँ कहाँ छ के छ भने पाउँदैन, उ गर्दैन होइन होइन।
हस्पिटलमा देखियो नि त लास्टमा खोज्दै जाँदाखेरि भने, खोज्दै जाँदाखेरि हस्पिटलमा देखियो अलिअलि रुपियाँ लागेर रहेछ।
त्यो त्यही त रेकर्ड त रहेछ नि त, रेकर्ड त रहेछ नि। उनीहरू महा मूर्ख महा पङ्गु हो, यसो गरेपछि यिनीहरूलाई खोज्नु सक्दैन, गर्नु सक्दैन, यिनीहरूले दिमागमा भेजामा घुस्नुपर्छ। हाम्रो रेकर्ड त्यो हस्पिटलमा सदियौँ वर्षसम्म रहन्छ, त्यहाँ को मान्छे कतिजना के चाहिँ रोग लागेछ भनेर त्यहाँ रेकर्ड हुन्छ भनेर। अहिलेको इन्टरनेटको जमाना, यो एउटा इन्टरनेटको जमाना होइन, इन्टरनेटको जमानामा चाहिँ त्यो के भन्छ पाहाडमा चाहिँ एउटा चाहिँ के भन्छ एउटा के हरायो भनेर चाहिँ त्यो गुमसुम गर्नु सक्छ भनेर उनीहरूले प्लान बनाएको होला। तर ए टु जेड कहाँ गएको छ, के खाएको छ, सबै त्यो त रेकर्ड हुन्छ नि त। महा बेकुब हो तिनीहरू दुईजना त, कलाकारको नाममा मा कलङ्क हो तिनीहरू, बुझ्नुभयो नि।
ठिक छ, बिर्ख विश्वकर्माले पैसा उठाए, यति बेला कति खाइसके सिद्धाइसके, गल्ती कसको देख्नुहुन्छ तपाईँले?
गल्ती त मा गल्ती, मा मूर्ख, मा चुटिया त तपाईँ लगायत सम्पूर्ण मिडिया हो क्या। मा चुटिया उचाल्ने पछाडि अहिले पनि मलाई कति उचाल्ने कोसिस गर्नु छ, उचालेर यो मान्छे चाहिँ केही बोल्छ भनेर भने कहिले कराबी म बोल्दिनँ, कहिले कराबी बोल्दिनँ, ए केही बोल्दा भनेर तपाईँको एउटा टोल बनाएर उ गर्ने विचार गर्नु रहेछ होला, म बोल्दिनँ।
अब अलि तपाईँ थोत्रो ठिक ठाउँमा राख्नुहोस्, अलि मुख ठिक ठाउँमा राख्नुहोस्, अर्कालाई चेपासी नबोल्नुहोस्।
सत्य बोल्ने होइन, निष्पक्ष तरिका।
मिडियालाई किन दोष दिनुहुन्छ, किन चुतिया भन्नुहुन्छ?
के कुरा गर्नुभयो? आफै कुरा उठाएको होइन, आफै कुरा उठाएको होइन, आफै कुराको उठाएको होइन।
के भने कुरा उठाउँदैमा उसले गल्ती भयो, रोड आयो,
हँ, तपाईँ हो कि के हो कि यो हो कि के भनेर आफै कुरा उठाउने, अहिले फेरि त्यो भनेर हुन्छ तपाईँले वायात कुरा गर्नुहुन्छ यार।
चस्मा खोलेर कसलाई धम्की देखा तपाईँले?
धम्की त तपाईँ जस्ता पत्रकारलाई हो क्या। र खोज पत्रकारिता बारम्बार सिक्नुहोस् भन्दैछु, ABCD तपाईँ लगायत सम्पूर्ण होइन, सम्पूर्णलाई मैले भनिरहेको छु, बुझ्नुभयो नि।
तपाईँलाई अहिले यति सोद्धा त तात्तिनु भएको छ होइन?
विभिन्न अब चाहिँ मैले चाहिँ एउटा चाहिँ यस्तो ठाउँमा चाहिँ यो पत्रकारको काम म जहाँसम्म म हुन त अघिसम्म नेगेटिभ बिर्खे भाइको बारेमा, सञ्चिता बहिनीको बारेमा बोल्दै थिएँ, तर फर्स्ट हात पत्रकारको पनि यो उचालेरै त्यो गराएको जस्तो लाग्दैछ। यो दुनियाँ दिवाना त्यो कागती आँखामा निचारेर दुनियाँ के भन्छ प्याजको जुस निकालेर आँसु बगाएर होइन, त्यो के भन्छ रङ घोलेर मुखमा पुचुचु निकालेर उ गरेको, हातभरि उ गरेको देखाएर दुनियाँ दिवाना एउटा के भन्छ सामाजिक संस्थामा के 10 नौरा खियाएर खुन पसिना बगाएको, देश विदेशमा सम्पूर्ण मित्रहरू साथीहरू चाहिँ बसेर चाहिँ पब्लिकहरू चाहिँ चन्दा ल्याउनुलाई तपाईँहरूको भूमिका हो कि? कसलाई के थाहा त नि, कसलाई के थाहा त होइन?
यहाँ यति कुरा गर्दैमा यहाँ
खोज तलास गर्दाखेरि भोलिको दिनमा तपाईँ पनि फेरि त्यो ठेङ्गडीमा उभिनु पर्ला नि, याद गर्नुहोस्, ठेङ्गडीमा उभिनु पर्ला।
के हो त्यो ठिङगडी? ठिङगडी भनेको के हो?
ठेङ्गडी भनेको तपाईँको नेपाली भाषामा के भन्छ अदालतको उसमा चाहिँ उभिनु नपर्ला भन्न सकिन्न तपाईँको, बुझ्नुभयो नि होइन?
अदालत।
अनुहार त्यस्तै त्यस्तै, अनुहार त्यस्तै त्यस्तै, अनुहार जस्तो छ त्यस्तै क्वेसन गर्नुहुन्छ क्या तपाईँले, जस्तो अनुहार त्यस्तै गर्नुहुन्छ, बुझ्नुभयो?
तपाईँलाई यहाँ यति सोध्दैमा सुन्नु न, तपाईँलाई यति सोध्दैमा त्यसरी रिसाउनुहुन्छ, तात्तिनुहुन्छ।
रिस हुइन
तपाईँ हेर्दैमा सुन्नु, तपाईँ कलाकार पनि अनि तपाईँको रोल गुन्डाको पर्छ, हेर्दैमा गुन्डागर्दी गर्ने जस्तो पनि देखिन्छ।
के क्वेसन नै लाङराङ र बाङराङको कुरा गर्नु छ, उ गर्नु छ। हँ,
हप्ता उठाएर कति खानुहुन्छ?
ए गुन्डाको ट्याग नदेऊ है, गुन्डाको ट्याग नदेऊ है। म एउटा समाजसेवी हो होइन, मैले समाजसेवी हो, मैले हजारौँ हजारौँ म के भन्छ समाजसेवी गरिसकेको छु होइन।
हप्ता उठाएर खाने जस्तै देखिन्छ तपाईँलाई। तपाईँलाई देखेर होइन,
बिर्खे भाइलाई नगर्नु सकेको अवस्था अर्कै हुन्छ, तर मैले क्यामेरामा आएर कहिले पनि तपाईँको त्यो थोत्रो क्यामेरामा उभिएर म यसरी के भन्छ 10,000 5,000 1,000 दिएर चाहिँ चन्दा के भन्छ त्यो त्यसरी चाहिँ मैले के भन्छ सहयोग गरेको छ, समाजसेवी गरेको छैन।
हेर्दैमा गुन्डाको नाइके जस्तो देखिया तपाईँलाई। तपाईँ हप्ता उठाएर खाने जस्तै देखिन्छ, हेर्दैमा गुन्डाको नाइके जस्तो देखिन्छ।
तर म जुन कुनै पनि मलाई थाहा छ कुन आफ्नै गाउँठाउँमा मन मन्दिरमा मैले चाहिँ के भन्छ एउटा डोनेसन दिएको छु, विभिन्न खेलकुदमा दिएको छु, विभिन्न यहाँ काठमाडौँमै बसेर पनि दुई चार पैसा दिएको छु, दुई चार बोरा दिएको छु होइन, बुझ्नुभयो नि। म त्यो त दुनियाँ तपाईँ थोत्रो क्यामेरा लिएर ए हुक्काले यो गर्दैछ भनेर गर्नु आवश्यक छैन मलाई, बुझ्नुभयो।
अनुहार हेर्दैमा सुन्नु न, तपाईँको सुन्नु न, अनुहार हेर्दा तपाईँ रिसाएको हेर्दै गर्दा, तपाईँ रिसाएको हेर्दै गर्दा गुन्डाको नाइके हप्ता उठाएर खाने जस्तो देखिन्छ।
अनुहारको कुरा नगर्नुहोस्, अनुहारको कुरा नगर्नुहोस्। तपाईँ क्वेसन कस्तो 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 गर्नुपर्छ? हँ, क्वेसन चाहिँ त्यही हो पारा होइन, यस्तो उस्तो यसरी चाहिँ कसरी भयो होइन, यस्तो तपाईँ रहेछ राम्रै मान्छे भनेर भन्नु न होइन, राम्रोमा कुरा गर्दा गर्दा होइन,
अनि हेर्दैमा तपाईँको त्यस्तो किन तपाईँ चाहिँ हामीलाई कराइराख्नु भएको छ त? मिडियालाई दोष दिनुभयो त?
कराको होइन। तपाईँको त्यो सुरुको के भन्छ इन्टरभ्यू जो लिने शैली छ नि त्यो राख्नु है, फेरि के भन्छ काटेर नहाल्नु, एडिट गरेर नहाल्नु नि, यथार्थ जनता पब्लिक सामु तपाईँको मिडिया मार्फत पुऱ्याउनु त। फेरि अगाडिको क्वेसनले मलाई अघिदेखि रिस उठायो, त्यो पनि एक्कासी किन रिस पोख्ने भनेर मात्र नगरेको, तर
अब यति बेला सामाजिक सञ्जालमा पैसा फिर्ता गर्नुपर्छ बिर्खेले पनि भनिराखेको छन्, बिर्ख विश्वकर्मा पैसा फिर्ता गर्नुपर्छ।
परेन परेन परेन। हाम्रो शर्मिला बाइबा बहिनीले नै के भन्छ अब फिर्ता माग्छु भनिरहेछ, पुरा रेकर्ड छ, कति हालिदिएको 10,000 समथिङ हालेको छु होइन। अनि विभिन्न चाहिँ सामाजिक सञ्जालमा मागिरहेछन्, दिनु परेन, ओकाल्नु परेन, खाएपछि ओकाल्नु परेन होइन, कि त ऊ चाहिँ सिकिस्त हुनु पऱ्यो, ऊ गर्नु पऱ्यो।
अनि उनसँग पैसा भए त फिर्ता पाइहाल्नु भयो, उनसँग पैसा भए त नभए त्यसरी होला नि त।
ल अझै ल उस्तो त्यो बिर्खेको टाउल टक्लो त्यो किमो चढाउँदाखेरि त्यो टक्लो खैलेको देखाओस्, ऊ गरोस्, बिस कसम होला मैले के भन्छ 5,000 म हालिदिन्छु अझै पनि, ल अझै पनि 5,000 हालिदिन्छु होइन। तर यथार्थ त्यो के भन्छ रिपोर्ट ल्याउनु पऱ्यो। म अहिले तपाईँको मिडिया मार्फत 5,000 हालिदिन्छु, 5,000 भनेको पीडितलाई अहिले 5 लाख दिए जस्तै हो, बुझ्नुभयो। मसँग 5,000, अरूसँग 2,000 होला, 3,000 ठोपा ठोपा मिलेर चाहिँ समुद्र बन्छ भन्ने एउटा छ नि, त्यही कुरालाई लिनु।
त्यसमा पैसा फिर्ता गर्नुपर्छ
5000को धम्की लाउँछ या तपाईँको मिडिया मार्फत भोलिको दिनमा के भन्छ 5000को धम्की लायो यिनले, उ गर्यो अरे फुटी लायो भन्ला, तर 5000 भनेको 5 लाख जस्तै हो क्या होइन।
सुन्नु न, पैसा फिर्ता गर्नुपर्छ त्यसो भए बिर्ख उहाँले।
परेन एक ठाउँमा खाएको भने तपाईँले पनि उकाल्नुपर्छ, तपाईँले पनि खाएको छ भने तपाईँले पनि उकाल्नुपर्छ होइन।
हामीले त कसैको दुःख पिर व्यथालाई ल्याइदिएको त मिडियाबाट हो, सार्वजनिक गरेको त।
लिएको के नाना थरी त्यो नाटक गराए जस्तो गराएको थिएँ। विभिन्न सामाजिक सञ्जालमा पत्रकारले के भन्छ विभिन्न के भन्छ उचाल्ने पछार्ने। पत्रकार भनेको यस्तो बुझ्नुहोस् कि साथी,
हामीले नाटक गरे हो भने तपाईँ उतै आउनुभयो भने हामीले नाटक
तपाईँ यसरी बुझ्नुहोस् कि हामीले पब्लिकले हरेक सारा सर्वना पत्रकार कसरी के अर्थमा हामी चिन्छौँ, यस्तै याद गर्नुहोस्। पत्रकार भनेको त एउटा खोज पत्रकारिता दिने, सत्यलाई सत्य न असत्यलाई असत्य ल्याउनु सक्नुपर्छ। त्यसले गर्दाखेरि एउटा के चाहिँ ट्याग दिएको पत्रकार भनेको चाहिँ एउटा चौथो अङ्गमा गनेको एउटा ऊ हो, बुझ्नुभयो नि।
अष्टनारायणहरूबाट
त्यो कुरा चाहिँ तपाईँको भेजामा घुस्नुहोस्। वाइहाट बाहिर उ गरेको छ, क्वेसन गरेको छ, गरेको छ, हामीलाई पनि थाहा छ नि पत्रकारको दायित्व के हो, दायित्व के उ गर्नुपर्छ होइन।
54।
बोल्दा बोल्दा यार के भन्छ टेम्परेचरमा हाई उ गरिदिन्छ यार, यस्तो पनि हुन्छ। ल त्यसले गर्दाखेरि आइन्दादेखि तपाईँहरूले पनि सिक्नुहोस्, यो धेरै धेरै यो उ भइरहेछ, बुझ्नुभयो नि।
के भन्नु लोकेसन दिनु
यो सत्य सत्य तपाईँको मिडिया मार्फत ल्याउनुहोस् होइन।
फेरि भन्नुहोस् त एकचोटि, म यहाँ व्यस्तताको कारण यहाँ फोन उठाइरहेको थिएँ।
थोप्रै अर्को डलर आउँदैछ होला भनेर फोन गरेको होला नि त, अर्को डलर आउँछ अर्को भनेर तपाईँले फोन गरेको होला जस्तो लागिसक्यो तपाईँको हाउभाउले त, बुझ्नुभयो नि।
एकचोटि फेरि भन्नुहोस्, एकचोटि फेरि भन्नुहोस् त,
यहाँ पसिनै पसिनै चुहाइसक्यो यार, यस्तो इन्टरभ्यू
किन भएको होला?
किन यस्तो इन्टरभ्यू दिन्छ, वायर वायर बेकारको कामै नभएको जस्तो आएको छ, गरेको छ। के ल बोल्नुहोस् बोल्नु, फेरि सोध्नुहोस् सोध्नुहोस्, अब न्युट्रलमा सोध्नु है, न्युट्रलमा सोध्नुहोस्।
त्यसो ल ल न्युट्रलमै सोध्ने, सुन्नु न, भोलिको दिनमा अब पैसा तिर्नुपर्छ नै भन्ने कुरा गर्नुभयो तपाईँले, तर उहाँले अब के गरी पैसा तिर्न सकेनन् भने चाहिँ के गर्ने?
म फेरि त्यस्तो न्युट्रलमै सोध्नुहोस्। अब
अब कसको उठ्या कसको पैसा थाहा कसैलाई थाहा छ त, अत्तो पत्तो एक दुईजनाको बाहेक।
करोड यहाँ करोडो होइन, तपाईँ एक दुई हजारको कुरा आउँदैछ छैन नि, एक दुई हजारको त होइन नि त, यहाँ करोडौँको कुरा उठाइरहेछ। करोडौँ भनेको यहाँको होइन, घरमा राख्यो भने तपाईँको घर भर्छ, करोड भने करोडदेखि माथि भनेको, बुझ्नुभयो नि। तर करोडौँ पैसा कहाँ चाहिँ गयो, त्यतिकै त भनेको होला नि त, मिडिया साथीहरूले पनि भनेको होला होइन होला नि त, खाएर त भनेको होला।
एउटा कला सुन्नु न, तपाईँ कलाकार सुन्नु न, तपाईँ कलाकार, तपाईँहरूलाई पनि दुःख पीडा होला, त्यही भएर छलकपट गर्नु मन लागेर खान सक्नु मन लागेर हुनसक्छ।
1 करोडभन्दा माथि उठाएको छ भने कहिले पनि कलाकार भनेको एउटा चाहिँ एउटा आइडल हो, एउटा मूर्ति हो होइन। त्यो मान्छेले जुन आफ्नो कलाहरू चाहिँ प्रदर्शन गरेर गएर अभिनयहरू गरेर गइसकेपछि त्यो कहिले पनि मर्दैन। तपाईँ मिडिया सामाजिक सञ्जालमा रहिरहन्छ, त्यो हो आइडल भनेको, मूर्ति भनेको त्यही हो। त्यसले गर्दा ठगी खानु आवश्यकतै छैन, ठगी खानु आवश्यकतै छैन होइन।
अनि किन खायो
हामी पनि त्यो कलाकार टिममा मर्नुपर्छ भन्ने छैन। हामी कलाकारिता क्षेत्रमा पनि त्यतिकै आबद्ध हुन्छ, व्यापार बिजनेसमा पनि त्यतिकै आबद्ध हुन्छौँ होइन।
उनीहरूले, किन खायो त त्यसो भए भने एउटा कलाकारलाई किन खायो त त्यसो भए भने?
केही गरेर खान्छौँ भनेर गरेको मान्छे होइन। त्यो उनीहरूलाई त्यसरी लुट्ने आवश्यकता थियो छैन नि, छैन नि।
किन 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 लुटे त त्यसो भए? तपाईँको विचारमा लुटे भन्ने गर्दा किन लुट्यो? किन किन
नियतै त्यस्तो होला, नियतै त्यस्तो होला होइन। त्यही भएर त त्यत्रो त्यत्रो एमाउन्ट चाहिँ उठाएको सबैसँग ऊ चाहिँ अब हेर्नुहोस् न, कसैले कसैले तपाईँको मिडियामा कोही एबिसिडी सामाजिक सञ्जालमा कोही बिरामी भयो भने यति ह्याम्पर हुन्छ, यति ह्याम्पर हुन्छ नि, सहयोगै पाउँदैन क्या, विश्वास गर्नुहोस्, सहयोगै पाउँदैन।
यो नेपालको राज्यको दोष देख्नुहुन्न? सहयोग गर्ने
यसले गर्दाखेरि यति भ्रम फैलाएको छ नि होइन। चाहे तपाईँको मिडिया होस्, चाहे बिर्ख होस् है, एबिसिडी होस्, यसरी कार्य गरेपछि कसले सहयोग गर्छ भन्नुहोस् न होइन।